आधाको परिवार मधेस बसाइ सरेपछि हाम्रो गाउँ नै पुरा उजाड जस्तै भएको थियो। मेरो नजिकको साथी आधा, हाम्रो नजिकैको घरको परिवार टाढा हुनुको पीडा केवल मलाई र मेरो परिवारले मात्रै महसुस गरेको थियो। गाउँमा बाक्लो रूपमा आर्मीको जस्तै ड्रेस लगाएर लाइन लागेर मान्छेहरू हिँडिरहन्थे। गाउँलेहरूले भनेको सुनेको तिनीहरू युद्धकारी हुन् भन्ने गर्दथे। आधाहरू सायद कति दिन लगाएर मधेस पुगे होलान्, त्यो पनि हामीले महसुस गर्ने बाहेक अरू कुनै उपाय थिएन। जाने गए पनि रहनेले त आफ्नो जीवन बाँच्नु नै पर्यो। ती यादहरूले कति दिनसम्म सताउने हो थाहा छैन, तर पनि जिउनु त पर्यो नि। कक्षा 5 को नयाँ कक्षाहरू सुरु हुने दिन नजिकिँदै थियो। स्कुल जाने, भर्ना गर्ने र नयाँ कक्षामा पढ्ने तयारी पनि हुँदै थियो। स्कुल सुरु भएको पहिलो दिन थियो। म एक्लै निराश भएर बसेको थिएँ। सुर, के छ खबर, किन टोलाएर बसेको हो? सनोजले बोलायो। ठिकै छ, केही छैन, यस्तै बसेको सनोज, मैले भने। आधाहरू मधेस बसाइ सरेछन्? उसले सोध्यो। हामीहरू गफ गर्दै बसेका थियौँ। मिल्ने साथी टाढा गएपछि निराश दिनहरू चलिरहेको थियो। दिनहरू सुस्त चलिरहेको थियो। साथीहरू, के छ खबर, भर्ना गरियो त? कुमारीले भन्यो। ठिकै छ, मैले त भर्ना गरेँ, सुरले के गर्यो थाहा छैन, सनोजले भन्यो। मेरो नि ठिकै छ, भर्ना गर्यो नि, म निराश मुद्रामा बोले। सुर, तिमी किन निराश हो? यस्तो मान्छे त होइनौ तिमी, कुमारीले भन्यो। ए कुमारी, तिमीलाई बधाई छ है प्रथम भएकोमा, मैले सुस्तरी भने। हामी गफ गरेर बसेका थियौँ। यत्तिकैमा सनोज खेल्न गयो। म एक होरो भएर बसेको थिएँ। सुर, तिमी निराश भएको राम्रो देखिएन नि, कुमारीले जिस्कायो। कुमारी, मलाई नजिस्काऊ है, मलाई एक्लै छोडिदेऊ, मलाई खासै बोल्ने मन छैन, मैले भने। मैले यति भनेपछि कुमारी पनि मसँग रिसा झैँ लाग्यो। ऊ मबाट टाढा गयो। मेरो हरेक दिन निराशै निराशामा गुज्रिएको थियो। वैशाख महिनामा सुरु भएको हाम्रो नयाँ कक्षा राम्ररी चलिरहेको थियो। हरेक दिन जस्तै दैनिक रूपमा स्कुल जाने क्रम चलिरहेको थियो। सुर, तिमी धेरै निराश नबन के, आधा भएन त के भयो, हामी छौँ नि, हामी पनि साथी हौँ, सनोजले भन्यो। खै नसम्झु भन्छु, याद आइरहन्छ, के गरौँ त सनोज, तिमी नै भन न त, मैले भने। यो अनायासै सोच्ने काम नगर, अब राम्ररी पढ्नुपर्छ, पढाइमा ध्यान देऊ, सनोजले सम्झायो। बिर्सन्छु भन्यो, झन याद आइरहन्छ त, के गरौँ, मैले भने। हामीले गफ गर्दै थियौँ, फेरि कुमारी हामी कहाँ आइपुग्यो अनि हामीसँग गफिन थाल्यो। साथीहरू, के गफ गर्दैछौ? कुमारीले भन्यो। केही छैन, राम्रै छ, हामीले एकै स्वरमा भन्यौँ। साथीहरूको पढाइ कस्तो चलिरहेको छ त? कुमारीले सोध्यो। हाम्रो त ठिकै छ, तिम्रो त राम्रै होला नि, सनोजले भन्यो। उसको धेरै राम्रो छ, त्यही भएर त कक्षा 4 मा प्रथम भयो नि, मैले ठुसिएर भने। ल ल साथीहरू, पढाइमा ध्यान दिनुपर्छ है, भन्दै कुमारी कक्षा कोठातिर लाग्यो। सनोज र म भने केही बेर त्यहीँ गफिएर बस्यौँ। हाम्रो गफ पारिवारिक नै चलिरहेको थियो। मिल्ने साथी नहुँदाको पीडासँगै सनोजले दिएको साथले पनि जीवन सरल तरिकाले चलिरहेको थियो। निराश भएरै भए पनि म हरेक दिन स्कुल गइरहन्थे। कक्षा कोठामा साथी सनोजसँगै बस्ने गर्दथे। कक्षा कोठामा अङ्ग्रेजी पढाउने दुर्गा सर आउनुभयो। सुर, के भयो तिमीलाई? आजभोलि तिम्रो पढाइ किन बिग्रिँदै गएको छ भन त? दुर्गा सरले सोध्नुभयो। खै सर, किन यस्तो भएको छ मलाई नै थाहा छैन, मैले निराश हुँदै भने। ल ल, पढाइमा ध्यान देऊ, यति सानो उमेरमा यस्तो सोच्नुहुन्न, दुर्गा सरले सम्झाउनुभयो। दुर्गा सरले पढाउँदा पढाउँदै घन्टी बज्यो। सरले हामीलाई गृह कार्य दिएर जानुभयो। अर्को घन्टीमा नेपाली पढाउने सर आउनुभयो। ल ल केटाकेटीहरू, किताब निकाल त, नेपाली पढाउने सरले भन्नुभयो। सरको अनुरोधमा हामीले किताब निकाल्यौँ। सरले कथा पढाउन थाल्नुभयो। साथी सनोजले भने सरले कथा पढेर सक्दासम्म कति पटक थुक्नुहुन्छ भनेर गर्न थाल्यो। सुर, सरले कति थुकेको के बानी होला है? सनोजले कानमा खुसुक्क भन्यो। खै के बानी हो सनोज, तिमी हल्ला नगर, मैले भने। सरले पढाउँदै हुनुहुन्थ्यो, हामीहरू भने ध्यान दिएर सुनेका थियौँ। कोही कोही साथीहरू त निदाएका पनि थिए। नेपाली सरको कक्षाको घन्टी बजेपछि सरले पाठ राम्ररी पढेर आउनका लागि अनुरोध गर्नुभयो अनि सर कक्षा कोठाबाट निस्किनुभयो। बाबु सुर, स्कुल बिदा भयो कि नै? आमाले सोध्नुभयो। बिदा हुन्छ आमा, अबको केही दिनमा। किन र आमा? मैले प्रति प्रश्न गरेँ। बर्खाको बिदा हुनुपर्ने होइन र भनेर सोधेको आमाले भन्नुभयो। हुन्छ आमा। आमा, यो बर्खामा त हामीले साथीहरू मिलेर हुद्दा लगाउने सल्लाह गरेका छौँ नि, मैले भने। ए हो र, खुसी लाग्यो। ल ल, यो वर्ष राम्ररी कोदो रोप्नुपर्छ, धान पनि रोप्नुपर्छ है, आमाले खुसी व्यक्त गर्नुभयो। सायद आमाले मेरो छोरा ठुलो भयो, अब मेरो दुःखको दिन गयो, मेरो छोराले मलाई सहयोग गर्न सक्ने भएछ भन्ने पनि सोच्नुभयो कि जस्तो लाग्यो। हामीले पढ्ने समयमा गाउँमा 2 महिनासम्म स्कुलमा बर्खे बिदा दिने चलन थियो। बर्खा बिदा पनि भयो। बर्खाको बिदामा हामीले साथीहरू मिलेर कोदो रोप्ने हुद्दा लगाउने सोचिरहेका थियौँ। आमा, ए आमा, अब हामीले कोदो रोप्ने हो कि धान रोप्ने हो पहिला? मैले सोधेँ। खै बाबु, मिलाएर गर्नु पर्ला नि, सबैको पालै पालो काम गर्ने हो, आमाले भन्नुभयो। आमाको सल्लाह अनुसार हामीले पहिला कोदो रोप्नेतिर लाग्यौँ। मेरो गाउँको साथीहरू सनोसहित धेरै साथीहरू थियौँ। हामीले रमाइलो गर्दै सबैको पालै पालो हुद्दा लगाएर कोदो रोपेर सक्यौँ। मेरो त्यो वर्षको बर्खाको काम भने पहिलो अनुभव थियो। हामीले कोदो रोपेर सकेपछि सबैको पालै पालो धान रोप्दै गर्दा हाम्रो खेत र आधाको खेत सँगै रोप्ने कुरा भएको थियो, किनकि आधाहरूको पाखाबारी नरोप्ने तर धान रोप्ने कुरा भएको रहेछ। गाउँमा खेत धेरैको थिएन, 5-6 जनाको मात्रै थियो। अन्तिम दिन हाम्रो खेतमा धान रोपाइ थियो। सनोज, तिमीले आली लगाउन जानेका छौ? मैले सोधेँ। जानेको छौ रे, कोदाली चलाउन त सकिन्न, कसरी आली लगाउने हो? उसले भन्यो। सनोज, यो समयमा मेरी प्यारी साथी आधा भएको भए कति रमाइलो हुन्थ्यो होला है, मैले फेरि भने। त्यही त, कति रमाइलो हुन्थ्यो होला। पहिला पहिला सँगै बसेर पहेँलो भातको खाजा खाएको याद आएको छ, सनोजले सम्झायो। सबैजनाले आआफ्नो काम गरिरहेका थिए। हामी साना साना केटाकेटीहरूलाई खेतको काम गर्न सक्दैनन् भनेर खेतमा गए गाली गर्ने गर्दथे। खेतको काम भइरहेको थियो, जोत्नेले जोतिरहेका थिए, धान रोप्नेले रोपिरहेका थिए। दिउँसोको खाजा खाने समय भएको थियो। बाबु, सनोजलाई लिएर आऊ खाजा खान, आमाले बोलाउनु भयो। सनोज, आमाले बोलाउनु भयो, खाजा खान जाम आऊ, मैले बोलाएँ। सुर, मेरो आमाले गाली गर्ने हो कि, म त जान्न भो, उसले भन्यो। आऊ के, नाटक नगर, ढिला भयो भने आमा कराउनुहुन्छ, मैले भने। हामीसँगै सबै खेतालाले भातमा घिउ र बेसार हालेको खाजा, सिन्की र कुरिलोको अचारको साथमा बाक्लो भैँसीको मोही खाँदा साह्रै आनन्द आएको थियो। सबैजना खाजा खाएर आआफ्नो काममा गए। हामी भने हली काकाहरूले खोक लगाएको हेर्न गयौँ। साँझ धेरै नै झिसमिसे अँध्यारो भएको थियो। जसो तसो गरेर धान रोपाई पनि सकियो। यस वर्षको कोदो रोपाई र धान रोपाई हेर्दा डुल्दै फोकटमा खाजा खाएको अनुभव साह्रै रमाइलो भएको थियो।
बर्खाको काम सके पनि मैले भने स्कुलबाट दिएको गृहकार्य गरेको थिएन। बिहान साँझ गृहकार्य गर्ने अनि दिउँसोमा आमाले गाई चराउन जानुपर्छ भनेर भन्नुभएको थियो। ओइ सनोज, कता हो? मैले बोलाएँ। कता हिँडेको सुर तिमी? उसले भन्यो। ए, तिमी त गाई चराउन पो हिँडेको हो? उसले प्रति प्रश्न गर्यो। सनोज, हिँड गाई चराउन मसँगै। मैले यति भनेपछि उसले आमालाई सोधेर आफ्नो गोठको दुईवटा गाई फुकाएर हिँड्यो। गाईहरू आफ्नै धुनमा चरिरहेका थिए। ऊ र म भने गफिँदै थियौँ। सनोज, मलाई खासै पढ्न मन लाग्दैन, किन होला? मैले भने। किन यस्तो कुरा गरेको सुर? यो समय भनेको पढ्ने बेला हो। हामीले नपढे दुःख पाइन्छ रे, मेरो आमाले भनेको, उसले भन्यो। खै के हो के हो, मैले त सोच्नै सकेको छैन। एकातिर आधा नभएर अर्कोतिर गाउँ गाउँमा युद्धकारीहरूको चहल पहलले मेरो मन पढाइतिर छैन, मैले भने। साथी सनोज र म गफिँदै थियौँ। सबै गाईहरू हामी नजिकै आइपुगे। अनि सनोजले जाम साथी, गाईहरू अघाएर आए भन्यो। अनि हामीले गाईहरू लिएर घरतिर लाग्यौँ। बाटोमा आउँदा सनोज र म भोलि पनि सँगै गाई चराउन जाने समेत सल्लाह भएको थियो। अर्को दिन पनि सनोज र म गाई चराउन गयौँ। हामी साथी साथी बीच पढाइ, साथीप्रतिको माया, हाम्रो भविष्यको बारेमा गफिँदै बसेका थियौँ। सनोज आफ्नै धुनमा मस्त थियो। म भने आधालाई सम्झिएर बसेको थिएँ। आधाको बाबाले गर्दा मेरो मिल्ने साथी पनि मधेस बसाइ सर्यो। सोच्दा सोच्दै म मस्त निदाएछु। सपनीमा मैले कुमारीलाई धेरै माया गरेको रे। कुमारी र मेरो बिहे भएको रे। बिहे साह्रै रमाइलो भएको थियो रे। मैले कुमारीलाई सिन्दुर हाल्ने बेलामा आधा आएर हाम्रो बिहेलाई भाँड भैलो गरेको सपना देखिरहेको थिएँ। एक्कासी सनोजले मलाई उठायो। मैले आँखा मिच्दै उसलाई गाली गरेँ। हामीले गाईहरू बटुलेर घरतिर हिँड्यौँ। म एकहोरो भएर कस्तो सपना देखेको होला भन्दै सोच्दै थिएँ। स्कुलको नयाँ साथी कुमारी, स्कुलको पढाइ अनि यसपालिको कालीपारको तीज मेला कस्तो हुने होला भन्दै सोच्दा सोच्दै हामी घर आइपुग्यौँ।